जय श्रीमन्नारायण। सम्पूर्ण भक्त भागवतहरूमा गुरु शिष्य संवाद अन्तर्गत आज शिष्यले गुरुलाई प्रश्न गर्नुहुन्छ, गुरुदेव, भाग्य के हो र यो कसरी निर्माण हुन्छ अनि पुरुषार्थ के हो? भाग्यले पुरुषार्थलाई जन्म दिन्छ कि पुरुषार्थले भाग्यको जन्म दिन्छ? यो विषयमा मलाई सधैँ सन्देह भइरहन्छ, त्यसैले मेरो यो सन्देहलाई समाधान गरिदिनुहोस्। जब शिष्यको प्रश्न सुनिसकेपछि गुरुजी भन्न थाल्नुहुन्छ, सुन्नुहोस्, भाग्यले पुरुषार्थ प्रकट गर्छ र पुरुषार्थले पनि भाग्य प्रकट गर्दछ। पूर्व जन्ममा गरेको कर्मको कारणले यो जन्म लिएर आउँदा हामीले चाहेको परिवारमा जन्म्यौँ। एउटै समयमा पृथ्वीमा कति मान्छे जन्मेका हुन्छन्, त्यसमा कोही दरबारमा जन्मन्छन् र कोही फुटपाथमा जन्मन्छन्। यसको कारण यो हो कि जसले अघिल्लो जन्ममा शुभ कर्म गरेको हुन्छ र अरूको सेवा गरेको हुन्छ, यस्तो मानिस मरेपछि शिक्षित र सम्पन्न परिवारमा जन्म लिन्छ, जो जन्मदै अरबौँ रुपैयाँको मालिक भएर जन्मेको हुन्छ र जसले पूर्व जन्ममा अर्काको सम्पत्ति हरण गरेको हुन्छ र धेरैलाई सताएर बाँचेको हुन्छ, ऊ फेरि जन्मेर आउँदा भिखारीको गर्भमा बास गरेर फुटपाथमा चाहिँ जन्मन्छ। यसरी दरबारमा जन्मनु र फुटपाथमा जन्मनु दुवै पूर्व जन्ममा गरेको पुरुषार्थबाट निर्मित भाग्यको कारणले हो। जस्तो सुकै मानिसलाई पनि भाग्यले एकपटक पुरुषार्थ गर्ने अवसर दिएको हुन्छ। जसले यो पुरुषार्थलाई सदुपयोग गर्छ उसले आगामी दिनको लागि नयाँ भाग्य निर्माण गर्न सक्छ। तर भाग्यले एकपटक दिएको पुरुषार्थलाई उसले दुरुपयोग गर्छ, उसले यो जीवनमा फेरि नयाँ भाग्य निर्माण गर्न सक्दैन। भाग्य र पुरुषार्थको सीमा हुन्छ। भाग्यले गर्दा रामलाई वनवास जानु पर्यो र त्यहाँ सीतालाई रावणले अपहरण गरेर लग्यो। यसमा वनवास भाग्यले दियो र रावणलाई मारेर सीतालाई लिएर अयोध्या फर्कनु पुरुषार्थ हो। पुरुषार्थद्वारा भाग्य प्राप्ति हुन्छ, तर भोगको निमित्त प्रारब्ध चाहिन्छ। जस्तो रामले सीतालाई लिएर दरबार फर्कनु पुरुषार्थद्वारा भाग्य प्राप्त गर्नु हो, तर दरबारमा गएपछि फेरि सीताको साथमा बस्न नपाउनु प्रारब्धको कारण हो। सञ्चित पुरुषार्थको नाम नै भाग्य हो। पुरुषार्थ पानी जस्तै हुन्छ, भाँडोमा राखेमा अडिन्छ, नत्र उडेर आकाशमा जान्छ। मनको वृत्तिलाई एकट्ठा गर्नु पुरुषार्थ हो र यो नै अध्यात्मको सिद्धान्त हो। पुरुषार्थ क्रिया हो भने भाग्य प्रतिक्रिया हो। क्रियाले प्रतिक्रियाको सृष्टि गर्छ भने प्रतिक्रियाले पुनः क्रिया प्रकट गर्दछ। पुरुषार्थ भनेको के हो, सबैभन्दा पहिला यसलाई बुझ्नु जरुरी छ। जस्तो पायो त्यस्तो काम गरेर हिँड्नुलाई पुरुषार्थ मान्नु हुँदैन। गलत कर्म गर्नु पुरुषार्थ नभएर यो पुरुषहीनता चाहिँ हो। पुरुष भनेको जीवनमा रहेको शाश्वत अस्तित्व हो र यसको ज्ञान हुनु अर्थ हो। यसरी हेर्दा आफ्नो जीवनमा भएको शाश्वत अस्तित्वको ज्ञान हुनुलाई पुरुषार्थ भनिन्छ। कसैले गरिबको जग्गा जमिनलाई आफ्नो बनाएर अथवा राज्यको सम्पत्तिलाई आफ्नो बनाएर अथवा छलकपट गरेर परधनलाई आफ्नो बनाएर आफू सम्पन्न हुँ भन्ने अहङ्कारको प्रदर्शन गर्नको लागि राम्रो घर, चिल्लो गाडी र वरिपरि नोकर चाकर राखेर बसेको छ भने उसलाई पुरुषार्थी मानिस भन्न मिल्दैन। यस्तो मानिस त पुरुषार्थी मानिस हो। एउटा भाग्य हुन्छ र अर्को दुर्भाग्य हुन्छ। गलत कर्मद्वारा लौकिक धन उपार्जन गर्नु र यसलाई भोग गर्नाले यसको प्रतिक्रियाले दुर्भाग्य सिर्जना गर्दछ।
जसलाई भोग गर्न अर्को जन्ममा आउँदा प्रारब्धको रूपमा जन्मदै पीडा बोकेर जन्मनुपर्छ। जसले यथार्थ पुरुषार्थ कर्म गरेको हुन्छ, ऊ अर्को जन्ममा आउँदा उच्च प्रारब्ध लिएर उच्च कुलमा जन्मेर आउँछ। भाग्य कर्मले निर्माण गर्छ। यसैले यो स्वत कर्म गरेपछि निर्माण हुन्छ। भाग्य प्राप्तिको लागि मेहनत गर्नु पर्दैन, तर पुरुषार्थको लागि मेहनत गर्नुपर्छ। हाम्रो जति पनि वैदिक संस्कार, संस्कृति र धर्म परम्परा छन्, यी सबैले पुरुषार्थ गर्नको लागि मार्गदर्शन गरेको छ। बुझ्नेलाई यो कुरा गहिरो छ, नबुझ्नेलाई कान सधैँ बहिरो छ। जय श्रीमन नारायण।